नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। नमस्कार, म विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल लिएर तपाई सामु उपस्थित भएको छु। वृष राशिका लागि यो वर्ष मुख्य ग्रहहरू राहु धन स्थानमा, बृहस्पति सप्तम स्थानमा, शनि र केतु अष्टम भावमा गोचर गर्नेछन्। यो वर्ष विशेष गरी आर्थिक अवस्थामा बढी उतार चढाव आउन सक्ने देखिन्छ। धन स्थानमा राहुको प्रभावले गर्दा लगानी फस्न सक्ने देखिन्छ, जसले गर्दा यहाँले कुनै पनि क्षेत्रमा लगानी गर्नु अघि महत्त्वपूर्ण अध्ययन अनुसन्धान गर्नु आवश्यक छ, अन्यथा लगानी फस्न सक्ने देखिन्छ। व्यापार व्यवसायबाट उचित लाभ भने हुनेछ। परिवारमा मेलमिलाप र एकता यहाँ कायम नै रहने देखिन्छ। नोकरी गर्नेहरूका लागि यो वर्ष नयाँ कुरा सिक्न पाइने अवसर जुट्नेछ। विभिन्न तालिम तथा प्रशिक्षणका अवसरहरू जुट्नेछन्। प्रेम सम्बन्ध यो वर्ष सुमधुर रहनेछ भने आफ्नो प्रेमीसँग समय समयमा विभिन्न स्थानमा रमाइला पलहरू बिताउने अवसर जुट्नेछ। विद्यार्थीका लागि हेर्दा यो वर्ष पढाइ लेखाइमा महत्त्वपूर्ण सुधार हुने देखिन्छ। यो वर्ष तुलनात्मक रूपमा हेर्ने हो भने साउन, कार्तिक, फागुन, चैत महिना तपाईका लागि बढी शुभ रहेका छन्। यो वर्ष वृष राशिलाई अढाइया शनिको प्रभाव पनि रहने हुनाले जन्मकुण्डलीमा यदि यहाँको शनि कमजोर छ भने अथवा अशुभ छन् भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने एवं मनमा अशान्ति पैदा हुन सक्नेछ। विरोधीहरूले तपाईलाई काममा बाधा पार्न सक्नेछन्। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ गर्ने, हनुमान चालिसाको पाठ लगायत अन्य शनिको शान्ति गर्नु आवश्यक छ। र यो वर्ष तपाईका लागि शुभ अङ्क 6, 15 र 24 रहनेछन्। शुभ अङ्क र समुद्र रङ हुनेछ भने शुभ दिशा दक्षिण रहनेछ। मैले यो वार्षिक राशिफल विक्रम सम्वत 2076 सालको प्रस्तुत गरेँ। अब हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। त्यसै गरी अन्य महानुभावहरूलाई पनि जानकारीका लागि सेयर गर्न म हार्दिक अनुरोध गर्छु। ग्रहले विभिन्न अवस्थाहरू मान्छेको जीवनमा सिर्जना गर्छ, जसले गर्दा यदि यहाँको सोच सकारात्मक भएमा त्यो अप्ठ्यारो परिस्थितिमा पनि जुझ्न सकिन्छ, त्यसबाट पनि फाइदा लिन सकिन्छ भने राम्रो परिस्थितिमा यहाँको परिश्रम राम्रो भएमा भाग्य र परिश्रम दुइटैको मेल भएपछि यहाँले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरको यो वर्ष शुभ रहोस्। धन्यवाद।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।